सबैजनालाई हुन्छ, हामी वचनमा जान्छौँ। प्रभुलाई धन्यवाद भएको होस्, यो समय प्रभुले दिनुभएको छ। अनि आज खजुरे चाड भनेर संसारले, विश्वले मनाउने गर्छ। विश्वले भन्दा पनि चर्चलाई, प्रभुको जनहरूले मनाउने गर्छ। कतिवटा चर्चहरूले एडप्ट गर्छ, गरेको छ यो कुराहरू। अनि गरे पनि भयो, नगरे पनि भयो, होइन। प्रभुलाई नै धन्यवाद भएको होस्। हामी त्यसको विरुद्धमा जाँदैनौँ, किनभने आजको दिन हामीले अघिबाटै सुनिरहेको थियौँ कि यो हप्ता चाहिँ परमेश्वर चाहिँ उहाँको सेवकाईबाट अब यरूशलेम घर फर्किनु भएको, यरूशलेममा है त, शरीरको उहाँको त्यो मन्दिरमा, त्यो ठाउँमा आराधना गर्ने ठाउँमा फर्किनु भएको दिन भनेर अब इतिहासले गवाही दिन्छ। यो यहाँदेखिको उताको एक हप्ताभित्र चाहिँ उहाँलाई चेलाहरूसँग अन्तिम समय बिताएको कुराहरू हामी पाउँछौँ, उहाँलाई पक्राइदिएको कुराहरू हामी पाउँछौँ, अनि उहाँलाई क्रुसमा चढाएको कुराहरू हामी पाउँछौँ, होइन। अनि पुनरुत्थान भएको कुराहरू पनि हामी पाउँछौँ है त। हामीले इतिहास पढ्यो भने अनि प्रभुलाई महिमा होस् कि हाम्रो लागि प्रभुले ती सबै कुराहरू गरिदिनु भएको। एनिवेज, वचन चाहिँ मेरो यो पाम सन्डे बारेमा चाहिँ छैन है। वचन चाहिँ आजको दिन चेला अनि चेलापनको बारेमा छ। के को बारेमा छ अरे? चेला अनि चेलापन भन्नुहोस् त। येशू ख्रीष्टको चेला अनि चेलापनको बारेमा चाहिँ हामी वचन सुन्नेछौँ। चेला अनि चेलापनको बारेमा हामी वचन सुन्नेछौँ। सो तपाईँले मसँग लुका 14 अध्याय चाहिँ तपाईँले खोलिराखिदिनुहोस् न है। लुका 14 अध्याय तपाईँले खोलिराखिदिनुहोस्। यहाँ मैले कोसिस गरेको छु कार्टुन टाइपको नक्सा बनाउने, अनि मैले यहाँ बनाएको छु। यो नक्साले ठुलो कुराहरू अब मेसेज दिन्छ, होइन। यो नक्सामा हुँदै गरेको त्यो क्रुस उठाइरहेको कुराले, अनि जस्ट एउटा इमेजिनेसनको लागि मात्र मैले एउटा कल्पना तपाईँहरूले गर्नुहोस् भनेर मात्र मैले यो नक्सा बनाइदिएको खासमा भने। यो नक्सालाई चाहिँ हामीले बिर्सिनु हुँदैन हाम्रो जीवनमा यो पनि, होइन। अनि हामी बिर्सिँदैनौँ पनि। हुन्छ, हामी प्रार्थना गर्नेछौँ अनि आजको वचनमा हामी अगाडि जानेछौँ। प्रभु धन्यवाद तपाईँ परमेश्वरलाई यो सुन्दर समय तपाईँ प्रभुले दिनुभयो। प्रभु आज विशेष गरेर हामी यहाँ जतिजना पनि छौँ, हामी यतिजना नै हुनुपर्छ। अनि धन्यवाद तपाईँ प्रभुलाई कि यो समय तपाईँ प्रभुले दिनुभएको छ। पवित्र परमेश्वर, पवित्र आत्मा प्रभु मलाई अगुवाई गरिदिनुहोस्, शक्ति दिनुहोस्, अनि तपाईँको प्रिय मण्डलीलाई प्रभु बुझ्ने समझ शक्ति तपाईँ प्रभुले यति बेला प्रदान गर्नुहोस् भनेर प्रार्थना गर्छौँ, ताकि यी कुराहरूबाट हाम्रो जीवनमा महिमा भएको होस्, तपाईँ प्रभुलाई महिमा दिन हामी सकौँ। धन्यवाद तपाईँ प्रभुलाई, सबै महिमा तपाईँ प्रभुलाई दिँदै प्रार्थना माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। सुन्नुभएको नि, चेलापन भनेको सुनेको नि है हामीले। अब हामी यहाँ नभनेको पनि 30 वर्ष, 20 वर्ष, सायद 10 वर्ष, 2 वर्ष भएको उमेरमा विश्वासमा त्यो विश्वासीहरू हामी यहाँ छौँ। अनि यी कुराहरू हुँदाहुँदै पनि हामीलाई थाहा भएको हुन्छ, हामीले सुनेको हुन्छौँ चेला अनि चेलापन के हो भनेको भन्ने कुराहरू। अलिकति म यसलाई तपाईँहरूको अगाडि बताउनु पर्दाखेरि चेला जो चाहिँ डिसाइपल पनि भन्छ अङ्ग्रेजीमा, होइन। अनि चेला भनेको चाहिँ एउटा गुरुको अनुयायी गर्ने व्यक्ति हो, पछ्याउने व्यक्ति हो। गुरुलाई के गर्ने अरे? पछ्याउने व्यक्ति हो डिसाइपल भनेको चाहिँ। अनि चेलापन भनेको चाहिँ सिक्ने क्रम जो चाहिँ कन्टिन्यू लागिरहन्छ नि, त्यो चाहिँ के हो? चेलापन हो। अनि यसको मेन अर्थ चाहिँ यसको डिसाइपल अथवा डिसाइपलसिप, यसको अङ्ग्रेजीमा यसको अर्थ के हुँदो रहेछ भन्दाखेरि चाहिँ एउटा पुपिल हुँदो रहेछ। के हो? PUPIL अथवा एउटा लर्नर। डिसाइपल भनेको अर्थ चाहिँ खासमा चाहिँ अङ्ग्रेजी शब्दको एउटा अर्थ चाहिँ। अनि हामीलाई थाहा छ कि बाइबलमा कतिजना छ चेलाहरू?
12 जना।
12 जना।
खासमा चाहिँ 12 छ, त्योभन्दा बेसी पनि छ।
अरूले पनि दिनुहोस् न। चेलाको बारेमा अलिकति बताइदिनु न। चेला कतिजना छ अरे चेला बाइबलमा? 12 जनालाई चाहिँ मजाले त्यहाँ हामी गर्छौँ भने जुन समय चाहिँ प्रभु येशूसँग चाहिँ चेलाहरू त्यहाँ हुर्किरहेको थियो, प्रभुले सिकाइरहेको थियो, त्यो समय चाहिँ ती उनीहरू चाहिँ एउटा चेलापनमा हुर्किरहेको समयमा थिए। डिसाइपलसिप भन्छ त्यसलाई चाहिँ। चेलापन भनेको चाहिँ एउटा गुरुको अधीनमा भएर सिक्दै गर्ने क्रमलाई चाहिँ के भन्छ अरे? त्यो चाहिँ चेलापन भन्छ। सुन्नु है, डिसाइपलसिप। अनि चेला चाहिँ केलाई भन्छ भन्दाखेरि ऊ चाहिँ पोख्त हुन्छ। चेला भनेको चाहिँ गुरु जस्तो हुन्छ, चेला पनि त्यस्तै हुन्छ। अनुहारहरू नहोला, तर उनीहरूको काम गर्ने तरिका बाइबलले नै त्यही कुराहरू बताउँछ। अनि अब थुप्रै अरू धर्महरूमा पनि अब हामीले अरू अन्य हामीले त्यहाँ हेऱ्यौँ भने अब हामी गुरु आचार्य भन्ने कुराहरू हामीले सुनेको छौँ नि होइन। हिन्दुजममा जस्तै शिष्य भन्ने कुराहरू, गुरु आचार्य भनेको गुरु अब गुरु हो, अनि शिष्य अथवा भक्त भन्ने कुराहरू चाहिँ अब चेलाहरूलाई भन्छ। त्यसरी होइन थुप्रै छ। बुद्धिज्ममा लामा भन्छ होइन गुरुहरूलाई, अनि चेलाहरूलाई चाहिँ के भन्छ? भिक्खुहरू त्यस्तो समथिङ केही भन्छ, भिक्षुहरू भन्छ। इस्लाममा चाहिँ शेख भन्दो रहेछ, अनि गुरुलाई चाहिँ शेख भन्दो रहेछ, मुर्सिद पनि भन्दो रहेछ, अनि चेलाहरूलाई चाहिँ मुरिद भन्दो रहेछ, तालिब भन्दो रहेछ। अनि जुडाइजम चाहिँ जो चाहिँ यहुदीहरूले चाहिँ के भन्दछ, उनीहरूले चाहिँ रब्बी भन्छ गुरुलाई, मास्टर होइन। अनि तालमिड भनेर नै उनीहरूले चेलालाई चाहिँ भन्दो रहेछ। अनि अब थुप्रै छ बाइबलमा उदाहरण। मोसा गुरु थियो भने उसको चेला को थियो पुरानो नियममा? यहोशू होइन। सामेल गुरु थियो भने, सरी एली पुजारी गुरु थियो भने सामेल के थियो, के छ ऊ? त्यसरी हुर्केको कुराहरू छ। अनि हामीले त्यस्तो थुप्रै कुराहरू हामी देख्छौँ। अनि परमेश्वरले 12जनालाई चाहिँ नि, 12जना चेलालाई चाहिँ परमेश्वरले आफ्नो के दिएको छ? टाइम दिनुभएको छ, इन्भेस्ट गरेको छ, उहाँको टाइम लगानी गरेको छ। अनि हामीले लुका तपाईँहरूले 6 अध्याय पढ्नुभयो भने परमेश्वरले 12 चेलालाई चुन्नुभन्दा अगाडि के गरेको छ भन्दाखेरि चाहिँ उहाँले रातभरि प्रार्थना गरे भनेको छ। कसो गरेको छ अरे प्रार्थना? 6 अध्यायमा छ, रातभरि प्रार्थना गरेको छ। चेलाहरूलाई त्यसै टिपेको छैन, टप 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 टिपेको छैन। उहाँले कति गरे अरे प्रार्थना? रातभरि प्रार्थना गरेको छ। अनि 3 साल, झन्डै 3 सालभन्दा ज्यादा बाइबलमा ठिकसँगले चाहिँ लेखेको छैन, तर अब विश्वास गरिन्छ 3.5 साल चाहिँ उहाँले सेवाकाई गर्नुभएको संसारमा होइन, 30 वर्षको उमेरमा यो कुराहरू छ। एनिवेज आज हामी चेलाको बारेमा हेर्न गइरहेको छौँ। यीशु ख्रिस्टको चेला भन्नुहोस् त,
येशू ख्रीष्टको चेला।
येशू ख्रिस्टको चेलाको बारेमा हेर्न गइरहेको छौँ। अनि चेलाहरूको काम र गर्नुपर्ने कार्यहरू चाहिँ के के थियो त्यो बारेमा पनि अलिकति हामी हेर्छौँ। अनि चेलाको चिन्ह चाहिँ के हुन्छ भन्ने बारेमा पनि हेर्नेछौँ आज। डिसाइपलको मार्क के हो, चिन्ह, ऊ चेला हो भन्ने चाहिँ के हो, चिन्ह के हुन्छ भन्ने कुरा हेर्छौँ। अनि यिनीहरूको मृत्यु कसरी भएको छ, चेलाहरूको मृत्यु कसरी भएको छ, चेलाहरूको मृत्यु कसरी भएको छ बाइबलमा, यो कुरालाई पनि हेर्छौँ। अनि विशेष चाहिँ आज चेलाको मूल्य चुकाउनु पर्ने कुराहरूको बारेमा आज हामी हेर्नेछौँ। हालेलुया। के बारेमा हेर्नेछौँ अरे विशेष चाहिँ यहाँ के लेखेको छ, ख्रिस्टको चेला र चेलापनको बारेमा लेखेको छ होइन यहाँ। अनि लुका 14बाट आज हामी हेर्न गइरहेको छौँ। विशेष चाहिँ हामीले मूल्यको बारेमा हामी हेर्न गइरहेको छौँ, मूल्य। ल मसँग तपाईँहरूले लुका 14 अध्याय तपाईँले खोल्नुहोस् त, हामी पढौँ। लुका 14 अध्यायको 25देखिको 35सम्म हामी हेर्नेछौँ। लुका 14 अध्याय 25देखिको 35 यहाँ यसरी भनेको छ, मानिसहरूका ठुलो भिड उहाँको साथ जाँदै थियो र उहाँले फर्केर तिनीहरूलाई भन्नुभयो, यदि कोही म कहाँ आउँछ र आफ्नो बुबा, आमा, पत्नी, छोराछोरीहरू र दाजुभाइ दिदीबहिनीहरूलाई र आफ्नै प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन। जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। 28 उदाहरण दिएको छ, तिमीहरूमध्ये कसैले एउटा धरहरा बनाउने इच्छा गर्छ भने त्यो धरहरा बनाई सिद्ध्याउने खर्च आफूसित छ कि छैन भनी के त्यसले पहिले नै बसेर हिसाब लाउँदैन र? प्रश्न। नत्र भने त्यसले जग बसालेपछि सिद्ध्याउन सकेन भने देख्नेहरू सबैले यसो भनेर त्यसको गिल्ला गर्न लाग्नेछन्, यस मानिसले बनाउन त थाल्यो तर सिद्ध्याउन सकेन। कुन राजा होला जसले अर्को राजासँग लडाइँ गर्न जाँदा आफ्नो साथ भएको 10,000ले त्यसको विरुद्ध आउने 20,000हरूसँग लडाइँ गर्न सक्छु कि सक्दिनँ भनी पहिले बसेर सल्लाह गर्दैन? तिनले नसक्ने हो भने त्यो अर्को राजा टाढै हुँदा मिलापको शर्त सोध्ने राजदूत पठाउनेछ। यसकारण तिमीहरूमध्ये जसले आफूसित भएको सबै थोक त्याग्दैन त्यो मेरो चेला हुन सक्दैन। विश्वासी भनेको छैन है, चेला भन्दैछ। नुन असल हो, तर नुन अलिनो भयो भने केले त्यो नुनिलो हुने? त्यो न त जमिनको निम्ति न खादको निम्ति काम लाग्ने हुन्छ। मानिसहरूले त्यसलाई मिल्काइदिन्छन्। जसको सुन्ने कान छ त्यसले सुनोस्। जसको के छ अरे? सुन्ने कान छ त्यसले सुनोस्। यो चाहिँ प्रभु यीशुले चेलाहरूलाई भन्दैछ। लेखक लुकाले चाहिँ यति बेला, पावलको साथी लुकाले चाहिँ यति बेला कसलाई लेख्दैछ? अन्य जातिहरूलाई लेखेको यो चिठी। अनि लुकाले यो समयमा चाहिँ छेउमा चाहिँ को थिए भन्दाखेरि चाहिँ चेलाहरू थिए। चेलाहरू पनि भएको कारणले गर्दाखेरि चेलाहरू सँगसँगै भिडहरू पनि थियो हो। खास यो लुकाले लेख्नुको, यो लुकाको सुसमाचार कसको लागि लेखेको अरे? अन्य जातिको लागि लेखेको किताब हो यो लुकाको सुसमाचार। अनि यहाँ लुकाले लेख्दैछ। लुका चाहिँ उसलाई के भन्छ भन्दाखेरि चाहिँ बाइबल विद्वानहरूले के भन्छ भन्दाखेरि लुका चाहिँ 70जना चेलाहरूमा पर्ने एउटा चेला थिए। 70जना पनि छ है चेलाहरू। 500जना कहाँ पनि देखा परे भनेको छ प्रभुले। कोरिन्थी 15 अध्यायमा तपाईँले, पहिलो कोरिन्थी 15 अध्यायमा तपाईँले पढ्नुभयो भने त्यहाँ प्रभु यीशु जब पुनरुत्थान भइसकेपछि 500जनाहरू कहाँ पनि देखा पऱ्यो भनेको त्यो 500जनाहरू चाहिँ झन्डै उहाँको के कोहरू थियो? चेलाहरू नै भन्छ उहाँलाई पछ्याउने। अनि घट्दै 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 गएर 120मा पुगेको छ। प्रेरितहरूको सुसमाचार तपाईँहरूले एक अध्यायमा तपाईँले पढ्नुभयो भने हामी त्यहाँ पाउँछौँ कतिजना थियो अरे चेलाहरू, कतिजना पनि पुगेको छ अरे? 120जना भनेको छ। 1:15 पदमा छ, प्रेरित 1:15मा कतिजना छ अरे चेलाहरू त्यति बेला? पेन्टिकोसको दिनमा आइपुग्दाखेरि त्यो माथिल्लो कोठामा कतिजना छ अरे चेलाहरू? 120 भनेको छ। हेर्नुहोस् है, प्रभुले छान्दाखेरि चाहिँ 12जना छानेको थियो। बढ्दै बढ्दै गएको, खासमा चाहिँ त्यो बढ्दै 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 गएको, चेलाहरू चाहिँ के हुँदै गएको अरे? बढ्दै बढ्दै गएको। अनि 120 छ। लुका 10 अध्यायमा आउँदै गर्दाखेरि चाहिँ त्यहाँ परमेश्वरले कतिजना चेलाको बारेमा परिचय गराएको छ भन्दाखेरि चाहिँ 70जना। कतिजना अरे? 70जना पनि छ चेलाहरू। अनि त्यो 70जनामा पर्ने चाहिँ एकजना चाहिँ को थियो अरे? यो लेखक लुका हुन्छ, डाक्टर लुका पनि छ। त्यहाँदेखि घटेर कतिजनामा लास्टमा हामी आउँछौँ? 12जनामा आउँछौँ। 12बाट पनि घटेर कतिजना पुगेको छ थाहा छ? खास 12जनाबाट पनि, 12जना भित्रबाट पनि प्रभु यीशुको नजिकमा हुने मान्छेहरू थिए, जसलाई चाहिँ प्रभुले लानु मन पराउँथे प्रार्थनाहरूमा। कतिजना छ भन्नुहोस् त? 3जना है, 3जना। तपाईँले मत्ती 17 अध्याय पढ्नुहोस्, त्यहाँ छ 3जना। नाम त म सोध्दिनँ अहिले नै। अनि अझै एकजनामा चाहिँ लास्टमा घटेर गएको छ, जो चाहिँ उसको छातीमा अरेस लागेर बस्थे भनेर भन्छ, त्यो चाहिँ यूहन्ना हो। चेलाहरूमा पनि हेर्नुहोस् न, त्यस्तो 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 हुँदै गएको। अनि अब कुरा के आउँछ भन्दाखेरि मलाई प्रश्न गर्नु मन लागेको चाहिँ हामी मण्डलीलाई, तपाईँहरूलाई के गर्नु लागेको भने तपाईँहरू प्रभु यीशुको विश्वासी हुनुहुन्छ कि चेलाहरू हुनुहुन्छ? यो प्रश्न तपाईँहरूलाई। हजुर भन्नु न, के हुँदैन भन्नु त। तपाईँहरू विश्वासी हो कि चेलाहरू हो? के लाग्छ? हामी प्रभु यीशुको विश्वासीहरू हो कि चेलाहरू होला? हजुर, चेला। यता तपाईँहरूलाई के लाग्छ? प्रभु यीशुले चाहिँ जहिले पनि बोलाउनु हुँदाखेरि चाहिँ मलाई आइज भनेर बोलाउनु भयो नि जब प्रभुले, त्यो समय चाहिँ विश्वास गरेर आइन्छ। तर विश्वासमै बसिरहने चाहिँ फेरि त्यो चाहिँ उसलाई चाहिँ अब विश्वास हुनुपर्छ, तर उसको के हुनुपर्छ? विश्वासको सिँढी पनि, लेभल पनि चढ्नुपर्छ। अर्को आयाममा हामी पुग्नु एकदम जरुरी छ। त्यसलाई चाहिँ के भन्छ? चेला भन्छ। अनि चेलाले के गर्छ भन्दाखेरि चाहिँ हामी त्यो कुराहरू पनि आज हेर्न गइरहेको छौँ। चेलाले चाहिँ के गर्छ अरे? कसलाई पछ्याउँछ? कसलाई हेरेर पछ्याउँछ? यीशुलाई हेरेर, यीशुलाई हेरेर पछ्याउँछ। अनि चेलाले चाहिँ यीशु प्रभुले, गुरुले जे गरे त्यही कुराहरू गर्छ, होइन? जे कुरा भन्यो त्यही कुरा गर्छ चेलाले, हेर्नु है। त्यहाँबाट हामी मण्डली कति साल हामी चर्च आइसकेको छ, आउँछौँ होइन, हामी चाहिँ चेला हो कि? Are here anyone? अब हामी कोही यहाँ चेला छ कि विश्वासी नै छ? विश्वासी नै छ भने चाहिँ, विश्वासी मात्रै छ भने चाहिँ हामी एउटा त्यो डेन्जर जोनभित्र छौँ। डेन्जर जोन भनेको चाहिँ कुनै पनि समय हामी केही पनि हुनसक्छ हामीलाई। कोर्टमा होइन, कोर्टमा त्यो एउटा अपराधीहरूलाई राख्ने हुन्छ नि, त्यहाँ गवाई दिनेहरूलाई होइन, त्यो एउटा कटघेरा हुन्छ नि, त्यो भित्र बसेको जस्तै हो। त्यो मान्छे बढी पनि हुनसक्छ, त्यो मान्छे जेल पनि जान सक्छ। विश्वासी खालि भयो भने चाहिँ त्यो हुन्छ हामीलाई। त्यही भएर हामी विश्वासमा बढ्नु एकदम जरुरी छ। 1 साल 2 साल अगाडि पनि हामी जुन विश्वासमा थियौँ, अबको 5 साल भइसक्यो, 2 साल पछाडि पनि त्यही विश्वासमा छौँ भने चाहिँ हामी चेला भइरहेको छैनौँ। हामी हरेक दिन बढ्नुपर्ने कुराहरू छ। आफूले आफूलाई तपाईँले प्रश्न गर्नुहोस् न, म चेला होला कि विश्वासी होला भन्ने कुराहरू। कतिजनालाई थाहा छ? लु 12 जना चेलाहरूको नाम भनिदिनुहोस् त। 12 जना चेलाहरूको नाम, 12 जना चेलाहरूको नाम भनिदिनु न एकजनाले जोडले। थाहा भए पनि नभए पनि कोसिस गरौँ न लु, कोसिस गरिदिनुहोस् त। 12 जना चेलाहरूको नाम अन्दाजी भए पनि गरिदिनुहोस् त लु। कतिजनालाई थाहा छ? तिमीले अहिले नै नभन है ल। एक दुईजना भए पनि हुन्छ, तिनजनै खालि भए पनि हुन्छ। 12 जना चेला भनेर त हामीलाई भन्यौँ हामीले। 12 जना चेलाहरूको नाम बताइदिनुहोस् त, तपाईँलाई थाहा छ भने लु।
मत्ती,
1, 2, 3,
पत्रुस, यूहन्ना, यहूदा इस्करियोती पनि आउँछ,
4, यस,
बर्तिमै,
5।
यहूदाको छोरा, यहूदाको छोरा पो त है।
बर्तिमै चाहिँ अन्धा हो, बर्तिमै आउँदैन। कोसिस गर्नुभयो, कोसिस गर्नुभयो, ठिकै छ।
बर्तिमैको छोरा पनि छ नि त त्यही चेलाहरूभित्रमा होइन?
होइन,
होइन, अर्कै हो त्यो मान्छेको नाम।
ए अर्को
कोसिस गर्नुभयो, ठिकै छ। 4 जना भने आन्टीले। लु अरूले थपिदिन सक्नुहुन्छ त्यसमै। 12 जना चेलाहरूको नाम हेर्नु है। यही 12 जना चेलाले चाहिँ संसारमा गएर हरेक ठाउँमा गएर सुसमाचार प्रचार गरेर आज तपाईँ नि मैले पनि प्रभु पाएको हो। हाम्रो बाजे बोजू बाउ आमाले विश्वास प्रभुमा सुसमाचार यही 12 जना चेलाहरूद्वारा नै प्रचार गरिएकोले गर्दाखेरि हामीले के गरेको, प्रभु येशूलाई पाइरहेको छौँ आज। विश्वास गर्नुहोस् या नगर्नुहोस्, हामीलाई कसैले सुसमाचार सुनाएकै हो। सुसमाचार नसुनी हामीले विश्वास नगरेको होइन। काहीँ न काहीँ हामीले गएर प्रभु येशूको बारेमा सुनेको हो। कसैले न कसैले येशूको बारेमा प्रचार गरेकोले हामीमा विश्वास आएकोले गर्दाखेरि प्रभुले काम गर्नुभएको। त्यही 12 चेला। त्यही भएर त हामी विश्वासी भइरह्यौँ भने चाहिँ फरक पर्दैन प्रभुको राज्यमा। तर हामी जब चेला हुन्छौँ नि, त्यसले चाहिँ फरक पार्छ इभन समाजमा पनि। अनि चेला हुनको लागि चाहिँ प्रभुले हामीलाई के गर्नुभएको, बोलाउनु भएको। विश्वासी भनेको छैन त्यहाँ त कोही मौका आउँछ भने क्रुस उठाउनेहरू चाहिँ विश्वासीहरूले चाहिँ सक्दैन। विश्वासीहरूले क्रुस उठाउनु पर्यो भने चाहिँ ब्याकस्लाइड हुन्छ। किन हुन्छ भन्दाखेरि चाहिँ साह्रो पर्छ नि त परिस्थितिहरू झेल्नु। तर यदि हामी चेला हुँदैछौँ भने, चेलापनको क्रममा हामी छौँ भने चाहिँ जस्तै परिस्थिति आउँदाखेरि पनि हामी सहनु सक्छौँ। त्यो चाहिँ चेलापन भित्राउने कुराहरू। लु न थपिदिउँ त लु यसमा एक दुईवटा। मत्ती, पत्रुस, यूहन्ना भन्ने आन्टीले।
लुका,
12 जनामा लुका आउँदैन, 70 जनामा चाहिँ आयो लुका। अरूलाई थाहा छैन? थाहा हुनुपर्छ है तपाईँहरूलाई, आमाहरूलाई, बाबाहरूलाई भनिदिनुहोस् न, तपाईँलाई थाहा भएको एउटै भए पनि थपिदिनुहोस् न त्यसमा। याकुब, दुईवटा याकुब छ बाइबलमा। चेलाहरूमा दुईवटा याकुब छ, एउटा अल्फासको छोरा छ, एउटा जब्दीको छोरा छ, हो कि होइन? दुईवटा, एउटा चाहिँ यूहन्ना र याकुब छ, जब्दीको छोरा, अर्को याकुब चाहिँ अल्फासको छोरा भनेर भनेको छ। यहूदा इस्करियोती पनि भन्यो आन्टीले। अरू बाइबल पुरा पढ्नु हुँदो रहेछ तपाईँहरू सबैजनाले।
यो त एकपल्ट त म त फर्स्ट भएको थिएँ यसमा। 12 जना चेलाको भनेपछि चर्चमा पनि कमी कमजोरी।
कम्पिटिसनै हुनुपर्ने रहेछ अब है, किताबहरू लिएर है नानीहरूलाई जस्तो है। मत्ती, थोमा,
बर्थलोमै,
फिलिप,
बर्थलोमैलाई अर्को नाम चाहिँ यूहन्नामा नथनेल भनेर पनि भनेको छ है, नथनेल पनि हो, अथवा बर्थलोमी र नथनेल एउटै हो। सिमोन कनानी पनि भनेको छ। सिमोन पत्रुस त भयो भयो एउटा, अर्को चाहिँ को पनि छ, सिमोन कनानी अथवा उग्रपन्थी भनेर भनेको छ सिमोन। अर्को थेदियस भनेर भनेको छ चेलाको नाम, जसलाई यहुदा पनि भनेर भन्छ अथवा याकुबको छोरा भनेर भनेको छ। यो चाहिँ यहुदा इस्करियोती होइन है, एउटै नाम हुने गर्थ्यो त्यो समयमा कतिवटा जनाको नामहरू। अनि थेदियस अथवा यहुदा भनेर लुकामा चाहिँ त्यो कुरा लेखेको छ, याकुबको छोरा भनेर पनि लेखेको छ। अन्त अर्को पत्रुसको भाइ को पनि छ, अन्द्रियास, अन्द्रियास छ।
अन्द्रियस,
अनि अर्को को छ, फिलिप छ। हो कि होइन भन्नुहोस् त, म भन्दैछु फेरि पनि गर्नुहोस् है तपाईँहरूले। मत्ती, थोमा, याकुब र यूहन्ना, पत्रुस र अन्द्रियास, फिलिप, याकुब अल्फासको छोरा, यहुदा इस्करियोती जसले विश्वासघात गरे, बर्थलोमी अथवा नथनेल, सिमोन कनानी वा उग्रपन्थी भयो, अनि थेदियस जसलाई यहुदा पनि भनेको छ, याकुबको छोरा।
मत्ती, थोमा,
त्यो चाहिँ कतिजना छ, कतिजना भयो चेलाहरू? 12 जना चेला भयो। तपाईँले लुका 10, मत्ती 10 अध्याय अनि लुका 6 अध्यायमा तपाईँले पढ्नु सक्नुहुन्छ चेलाहरूको नाम। अर्को हप्ता पनि म सोध्छु तपाईँहरूलाई, याद गरिकन आउनु होला सबैजनाले, सबैजनाले याद गरेर आउनुहोस् है। अर्को हप्ता आइतबारको दिन इस्टर सन्डे हो। अर्को हप्ता पनि म चेलाहरूको नाम तपाईँहरूलाई सोध्छु। जसले भन्छ सायद अब मिठाई हुन्छ होला, त्यति बेला चाहिँ तपाईँले मिठाई पाउनुहुन्छ। मिठाई पाउनु भएन भने चाहिँ अब पिटाइ त पाउँछ भनेर भन्नु मिलेन हो। तपाईँले कोसिस चाहिँ गरेर आउनुहोस् होला अर्को हप्ता है त। 12 जना चेलाको नाम लुका 10 अध्यायमा, 6 अध्यायमा अनि मत्ती 10 अध्यायमा तपाईँले चेलाहरूको नाम पाउनुहुन्छ। अनि यी चेलाहरू चाहिँ 3.5 साल चाहिँ प्रभु येशूसँग बिताएको छ। अनि जब उहाँ यो चेलाहरूले 12 जना चेलाहरूले चाहिँ जब उहाँसँग 3 साल अनि 3.5 साल जस्तो समय चाहिँ बिताउँदै थियो नि, त्यो समयमा बिताउँदै गरेको टाइमकालीनलाई त्यो ड्युरेसन चाहिँ यिनीहरूको चाहिँ डिसाइपलसिपमा हुर्किँदै गरेको त्यो टाइम थियो, चेलापनमा हुर्किँदै गरेको समय थियो। सुसमाचारको किताब डल्लै अनि मत्ती 5 अध्यायदेखिको 5, 6, 7 तपाईँले हामीलाई थाहा छ त्यहाँ कति साह्रो इम्पोर्टेन्ट महत्त्वपूर्ण कुराहरू छ, डाँडाको उपदेशको कुराहरू त्यहाँ होइन, 5, 6, 7 मत्तीको सुसमाचारमा। अनि मत्ती 10 अध्याय र लुका 10 अध्यायमा चाहिँ यिनीहरूले गर्ने कामको बारेमा चाहिँ त्यहाँ प्रभु येशूले यिनीहरूलाई सिकाएको कुराहरू त्यहाँ पाउँछौँ। चेलाहरूले गर्ने काम चाहिँ के रहेछ भन्ने कुरा चाहिँ मत्ती 10 अध्यायमा अनि लुका 10 अध्यायमा पाउँछौँ नै। हामी चेलाहरूको बारेमा पाउँदैछौँ। हामी चेलाहरू हौँ भने तपाईँ अनि म चाहिँ आज प्रभु येशूको साँचो चेलाहरू हो भने चाहिँ हामी पनि यही कुराहरूमा हामीले जीवन बिताइरहेको हुनु एकदम अनिवार्य छ। मत्ती 10 अध्याय र लुका 10 अध्याय तपाईँले लेखिराख्नुहोस्। त्यो चेलाहरूले के काम गर्नु पर्थ्यो, के काम थियो, चेलाहरूको ड्युटी के थियो भन्ने कुराहरू हामीले हेर्नु हो भने मत्ती 10 अध्याय लुका 10 अध्याय तपाईँले त्यहाँ हेर्नुहोस्, त्यहाँ पाउनुहुन्छ। मत्ती 28 को 18 देखिको 20 पनि हामी त्यहाँ पाउँछौँ कि प्रभुले त्यहाँ चेलाहरूलाई दिनुभएको ड्युटीको बारेमा त्यहाँ लेखिएको छ। फेरि पनि सोध्दैछु म प्रश्न, तपाईँहरू चेलाहरू हुनुहुन्छ कि प्रभु येशूको चेलाहरू हुनुहुन्छ कि को हुनुहुन्छ तपाईँहरू? हामी चेलाहरू हौँ कि को हौँ, कि भिडहरू हौँ? भिड कि भिडहरू हौँ हामी? 14 अध्यायको 25 पदमा मानिसहरूको ठुलो भिड उहाँको साथ जाँदै थियो र उहाँले फर्केर तिनीहरूलाई भन्नुभयो। मानिसहरूको ठुलो भिड चाहिँ के गर्दै थियो अरे? प्रभु सँगसँगै जाँदै थियो होइन, प्रभु सँगसँगै मानिसको ठुलो भिड जाँदै थियो। त्यो भिडमा चाहिँ कतिजना चाहिँ चेलाहरू थिए, कतिजना चाहिँ उहाँलाई उसले खाना प्रबन्ध गरिदिन्छ, उसले आशिष दिन्छ, उसले बिमारहरू जाति बनाइन्छ भनेर पछ्याउनेहरू मात्रै पनि थियो त्यो भिडहरूमा। मण्डलीमा पनि यस्तो थुप्रै अब विश्वासमा बढ्दै गर्दाखेरि हामी आफै पनि कतिचोटि हामी यी कुराहरूबाट भएर गयौँ होला होइन विगतको दिनहरूमा। तर स्टिल अहिले पनि हामीले हेर्छौँ भने मण्डलीमा पनि कतिजना चाहिँ के हुन्छ, मान्छेहरू कस्तो खालके स्वभावको हुन्छन् भन्दाखेरि चाहिँ केही मैले यहाँ गएँ भने पाउँछ कि। त्यो राम्रो ठिकै छ, तर हरेक दिन त्यही कुरा सोच्नु, हरेकपल्ट त्यही कुरा सोच्दाखेरि चाहिँ त्यो चाहिँ ठिक होइन। अनि चेलाहरूमा पनि त्यस्तो, भिडहरूमा चाहिँ त्यस्तो थिए। अनि त्यो भिडहरूलाई चाहिँ प्रभु येशूले सम्बोधन के गर्दैछ भन्दाखेरि चाहिँ तिमीहरू मेरो चेलाहरू हो भने चाहिँ पहिला परिवारको कुरा लिएको छ। कसको कुरा लिएको छ अरे? हेर्नु है, परिवारको कुरा। म 9:23 पदमा पनि पढ्दैछु ल, यही लुकाकै 9:23 यसरी पनि भनेको छ है क्रुस उठाउने कुरालाई। तब उहाँले सबैलाई भन्नुभयो, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूले आफूलाई के गरोस् अरे? इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस् भनेर भनेको छ। मेरो पछि लाग्ने इच्छा गर्छ भने, मेरो पछि आउने इच्छा गर्छ भने, मलाई पछ्याउन चाहन्छ भने चाहिँ त्यसले चाहिँ के गर्छ अरे? दिनहुँ आफूले आफूलाई नै इन्कार गरोस् र मेरो पछि के बोकेर आओस् अरे? क्रुस बोकेर आओस्। अब यहाँ क्रुसको नक्सा छ नि, क्रुस भनेको चाहिँ दुःख कष्ट मात्रै थिएन त्यो समयमा। क्रुस भनेको चाहिँ यो कुरालाई बुझ्नु है, क्रुस उठाउनु भनेको चाहिँ त्यो समयमा चाहिँ दुःख कष्ट सङ्घर्ष गर्नु थिएन। क्रुस भनेको चाहिँ त्यो समयमा चाहिँ सिम्बोलिक चाहिँ मृत्यु थियो। के थियो अरे? मर्नु पनि सक्छ। चेला भनेको चाहिँ त्यो हो। क्रुस उठाउनु भनेको चाहिँ दुःख सहनु, कष्ट सहनु मात्रै होइन। क्रुस उठाउनु भनेको चाहिँ के थियो अरे? मृत्यु आइपर्यो भने मृत्यु पनि स्वीकार गर्नु। चेलाहरूको जीवनमा चाहिँ त्यो हुन्छ। अनि यदि हामी चेलाहरू होइनौँ भने नि हामी यी कुराहरूदेखि भाग्छौँ, क्रुस उठाउने कुराहरूबाट। कसैले हामीलाई गाली गर्यो, कसैले हामी केही गर्यो भने पनि हामी भाग्छौँ। यदि हामी चेला हो भने चाहिँ हामी हरेक दिन चाहिँ यीशुको खातिर हामी जिउँछौँ। चेलाहरू चाहिँ हरेक दिन यीशुसँगै बाँचेको थिए, बसेको थिए, सिकेको थिए थुप्रै कुरा। दुःखको कुरा चाहिँ एकजना चेलाले चाहिँ के पनि गरे, धोका पनि दिएको छ, हो कि होइन भन्नुहोस् त? धोका दिएको छ कि छैन? हेर्नुहोस् त, चेलाहरू 12जना चेलाहरू को थिए? चेलाहरू तिनै थिए जसले चाहिँ प्रभु यीशुलाई पछ्याए। त तीमध्ये एकजनाले चाहिँ के गरे? प्रभु यीशुलाई धोका दियो। उसको चाहिँ इन्टेन्सन ठिक थिएन। उसले चाहिँ आफ्नो लागि दाना पानी सबै प्रबन्ध भइरहेको थियो, तर लोभको कारणले गर्दाखेरि 30 टुक्रा चाँदीको 30 टुक्रामा नै बेचेको पनि छ चेलाहरूले। चेलाहरूमध्ये एकजनाले। हेर्नु है, कतिजना चेलाहरू यस्तो पनि छ कि त्यो चेलाहरू चाहिँ उदाहरण बनेको छ। अनि चेलाहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ चेलाहरूले चाहिँ प्रभुलाई पछ्याउँछ र प्रभुको कुराहरूलाई पालन गर्छ। अब हामी, तपाईँ म चाहिँ को हौँ त? प्रभु यीशुको चेलाहरू हौँ कि विश्वासीहरूमै छौँ कि भिडहरूमै छौँ? यदि हामी चेला हौँ भने हामी हरेक कुरा प्रभुको हामी वचन पालन गर्छौँ। यूहन्ना 8:1 यसरी भन्छ, 8:31 यूहन्ना 8:31 यसरी भनेको छ। खोल्नुहोस् न तपाईँहरूले मसँगै ल। यूहन्ना 8:31 यो चाहिँ चेलाहरूको, यूहन्ना 8:31। लु त पढौँ त, तपाईँको कसैले भेटाउनु भयो भने 8:31 पद।
येशूले आफूमाथि विश्वास गर्ने यहूदीहरूलाई भन्नुभयो, तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरा चेला हौ।
हेर्नु त के भन्दैछ यहाँ यूहन्नाले, के भन्दैछ? तिमीहरू मेरो वचनमा रह्यौ भने तिमीहरू साँच्चै मेरो के अरे? चेलाहरू हौ। हेर्नु है, म रिपिट गर्दैछु है, प्रभुले हामीलाई चेला हुनको लागि बोलाउनु भएको, तपाईँ नि मलाई, हामीलाई विश्वासी भएर बसिरहनको लागि प्रभुले बोलाउनु भएको होइन। के गर्नुको लागि बोलाउनु भएको अरे प्रभुले? चेला हुनको लागि बोलाउनु भएको। कति साल भइसक्यो हामी यहाँ प्रभुमा, या हामी चर्चाको कति साल भइसक्यो होइन? हामी चेलाको कुराहरूमा, चेलापनमा हुर्किँदैछ भने it's very good. अनि यो कुराहरूमा हामी बढ्ने एकदम जरुरी छ, चेला हुनुमा जरुरी छ हामी बढ्ने कुराहरूमा। प्रभु यीशुले त्यो कुराहरू भन्दैछ। यूहन्ना 15 अध्यायमा के भन्दैछ? यूहन्ना 15 अध्यायमा के भनेको छ भन्दाखेरि 15:8 तिमीहरूले धेरै फल फलाएर मेरा चेला हो भन्ने प्रमाणित गर्यो भने यसैमा मेरो पिताको महिमा हुनेछ।
चेलाले फल फलाउँछ भन्ने कुराहरू यहाँ गरेको छ। यूहन्ना 15:8 के गरेको छ अरे? चेलाले फल फलाउँछ भन्ने कुरा गरेको छ। यो जति पनि हामीले पढ्दैछौँ यो चाहिँ एउटा चिन्हको बारेमा, चेलाहरूमा हुने एउटा गुणको बारेमा। हामी चेला हौ भनेपछि चाहिँ यो कुराहरूले चाहिँ हामीलाई प्रमाण दिन्छ भन्ने कुरा नि, मार्क अफ डिसाइपल। यदि हामी चेला हो भने चाहिँ यो चिन्हहरू चाहिँ हाम्रो जीवनमा हुन्छ। हामीले फल फलाउँछौँ, हामीले चेलाहरू अरू चेलाहरू बनाउँछौँ, हामी परमेश्वरको वचनमा रहन्छौँ, रहिरहन्छौँ, परमेश्वरको वचनलाई पालन गर्छौँ। अनि 13 अध्यायमा यसरी पनि भनेको छ, 13 अध्याय 35 पद, 13 अध्याय 35 पद, यूहन्ना 13 अध्याय 35 पद। लु त,
यदि तिमीहरूले आपसमा प्रेम गर्यौ भने तिमीहरू मेरो चेलाहरू हौ भनी यसैबाट सबैले जान्नेछन्।
हेर्नु त, एक दुसरालाई प्रेम गर्ने कुराहरू पनि बताएको छ। हाम्रो जीवनमा प्रेम हुनु एकदम जरुरी छ। चेला हो भने हामीमा के हुनु पर्यो? प्रेम हुनुपर्छ। हामीमा प्रेम छैन भने नि हामी चेला हो भनेर हामीले नसोच्दा हुन्छ। हामी चर्च आउने, हामी सिट तताउने, बेन्च सिट तताउने मात्रै हौँ हामी। यो कुराहरूलाई हामीले बुझ्नुपर्ने कुराहरू हुन्छ। चेलाहरूले चाहिँ, चेलाहरू भनेपछि चाहिँ आज्ञाकारी हुन्छ, उनीहरू वचनमा रहने व्यक्तिहरू हुन्छ। अर्को चाहिँ उनीहरू फलदायी, फल फलाउने मानिसहरू हुन्छ। चेलाहरू चाहिँ उनीहरूले प्रेम गर्ने हुन्छ, एक दुसरामा प्रेम गर्ने कुराहरू हुन्छ। अर्को चाहिँ हामी तपाईँहरूले प्रेरित 1:8 अनि 2 पदलाई तपाईँहरूले 2 अध्यायलाई डल्लै पढ्नु भने चाहिँ चेलाहरू चाहिँ पवित्र आत्माको उपस्थितिमा बस्ने जिउने मान्छेहरू हुन्छ। चेलाहरू चाहिँ यो चाहिँ एउटा मार्क हो, एउटा चेलाको चिन्ह हो। म चेला हो भने चाहिँ म आज्ञाकारी हुन्छु हरेक वचनमा, प्रभुले भनेको वचनमा। यदि म वचन पालन गर्दिनँ, वचन परमेश्वरले भनेको वचनमा म जिउँदिनँ भने चाहिँ म चेला होइन, म विश्वासी हो कि त म भिडहरूमै गणना छु है, म चेला होइन है। यो कुरालाई याद गर्ने। अनि तपाईँले यूहन्ना 6 अध्यायलाई पढ्नुभयो भने नि कतिजना भिडहरूले चाहिँ प्रभु येशूलाई छोडे भनेको छ। यो पनि पढ्दैछु, यो पद पनि यूहन्ना 6 अध्यायको 60 पद, धेरै चेलाहरूले येशूलाई त्यागेको। यो सुनेपछि उहाँको चेलाहरूमध्ये धेरैले भने, यो वचन कठोर छ, कसले यो सुन्न सक्दछ र? यो कुराहरू हामी त्यहाँ पाउँछौँ। अलिकति माथि चाहिँ प्रभुले के भन्छ भन्दाखेरि चाहिँ, स्वर्गबाट आएको यो रोटी त्यस्तो होइन जो पिता पुर्खाले खाए तापनि मरेर गए, यो रोटी खाने चाहिँ सधैँभरि जिउनेछ भनेर यो कुरा भनेको छ। म चाहिँ जीवनको रोटी हो भनेर भनेको छ। साह्रो परेर पचाउनु, डाइजेस्ट गर्नु कतिजना भिडमा भएको पछ्याउ अनुयायी गर्नेहरूलाई उनीहरूले सुनेपछि चाहिँ धेरैजना चेलाहरूले चाहिँ के गर्यो, फर्केर छोडे, प्रभु येशूलाई छोडे भनेर भनेको छ यूहन्ना 6 अध्यायको 60 पदमा। है, भिड हो भने नि हामी भिडको क्याटेगोरिजभित्र, हामी भिडको श्रेणीभित्र विश्वासीको श्रेणी मात्रै पर्छ भने चाहिँ प्रभु येशूलाई एक दिन हामीले के गर्छौँ, सम्भव के छ, छोड्ने सम्भव छ। र यदि हामी चेला हौँ भने हामी प्रभुलाई के गर्दैनौँ, छोड्दैनौँ। यो कुराहरू चाहिँ हामी यहाँ पढ्न पाउँछौँ। अब मूल्यको बारेमा चाहिँ यहाँ बताउँदैछ। अब यो आजको मेन, आजको मेसेज चाहिँ अब चेलाहरूले चाहिँ मूल्य तिर्नुपर्ने कुराहरू छ। यही कुराले गर्दाखेरि चाहिँ मान्छेलाई मूल्य तिर्नुपर्छ र नै खासमा भने चाहिँ चेला हुनु चाहिँ मन पर्दैन, उनीहरूलाई विश्वासी हुनु नै मनपर्छ। उनीहरू आफ्नो ठाउँमा ठिकै छु, उनीहरू न त सुसमाचार प्रचार गर्नमा निस्किन्छ हो, न त कुनै पनि ठाउँमा अब प्रभुको निम्ति अगाडि आउँछ, प्रभुको अगाडि नाम आओस् भनेर त्यो इन्टेन्सनमा आउँदै आउँदैन। यो चाहिँ मूल्य चुकाउने कुराहरूमा आउँछ। अनि त्यही वचन चाहिँ अब यो चाहिँ हो खासमा भने चेला। मैले दुई तिनवटा भने चेलाहरूको बारेमा। चेलापन चाहिँ त्यो हो जो चाहिँ हुर्किँदै गरेको अनगोइङ प्रोसेस चेलापन हो भनेर भने। अनि 12 जना चेलाहरूको बारेमा हामीले हेरिरहेको थियौँ, नामहरू पनि हामीले हेऱ्यौँ, सुन्यौँ। अनि त्यो चेला चाहिँ आफ्नो गुरुलाई पछ्याउने एउटा अनुयायी हुन्छ भनेर हामीले सुनिरहेका थियौँ, होइन। अनि चेलाको चिन्ह, चेला ऊ के हो भनेर प्रमाण हो भन्ने चाहिँ हामीले हेरिरहेको थियौँ। ऊ परमेश्वरको वचनमा बस्छ, आज्ञाकारीमा ऊ जिउँछ एउटा। अर्को चाहिँ हामीले ऊ प्रेम गर्ने मान्छे हुन्छ भन्ने कुरा हेरेको थियौँ। अनि अर्को चाहिँ ऊ हेरेको थियौँ, ऊ फलदायी हुन्छ, उसमा हामीले फ्रुट्स देख्छ भन्ने कुराहरू हामीले हेरिरहेका थियौँ। अनि ऊ परमेश्वरको आत्माको उपस्थितिमा बस्ने मान्छे हुन्छ।
पवित्र आत्माको उपस्थितिमा बस्ने मान्छे हुन्छ भनेर हामीले चेलाको एउटा त्यो प्रमाणलाई हामीले हेरिरहेको थियौँ। अब हामी आउँदैछौँ मूल्यको कुराहरूमा। यो सन्देश चाहिँ हामी लुका 14बाट हामीले हेरेको हौँ। अनि यहाँ हामीले पढ्यौँ, मानिसहरूको ठुलो भिड उहाँको साथ जाँदै थियो र उहाँले फर्केर तिनीहरूलाई भन्नुभयो। योभन्दा अगाडिको घटनाहरूलाई तपाईँले हामी पढ्छौँ भने चाहिँ त्यहाँ यो सबै यो खण्ड चाहिँ माथिको खण्डहरू चाहिँ निमन्त्रणाको बारेमा छ। भोजको लागि निमन्त्रणाको बारेमा हामी त्यहाँ पढ्नु पाउँछौँ, खण्डमा पढ्नु पाउँछौँ। अनि यो पनि एउटा भोज जस्तै हो जसलाई चाहिँ एउटा चेलाहरूलाई चाहिँ निमन्त्रणा पाउनेहरू चाहिँ चेलाहरू थिए। त्यो चेलाहरूको बारेमा चाहिँ भन्दैछ यहाँ। अनि सुरुमै भनेको छ, पहिला चाहिँ प्रभुले के भन्दैछ यहाँ, मानिसहरूको ठुलो भिडदेखि सुरु भएको छ। मानिसहरूको ठुलो भिड भनेपछि चाहिँ यीशुलाई नै पछ्याउने तर यीशुको लागि मूल्य चाहिँ तिर्नु नचाहनेहरू थिए। उनीहरूलाई खालि उनीहरूलाई चाहिएको दैनिक भोजन उनीहरूलाई जुटोस् भयो भन्ने खालको विचारको त्यो विश्वासीहरू थिए त्यो टाइम प्रभु पछ्याउनेहरू। त्यो भिडलाई भन्दैछ। अनि प्रभुले भन्नुभयो, यस्तो मान्छेहरूलाई चाहिँ भन्दैछ, त्यो पछ्याउनेहरूलाई चाहिँ भन्दैछ, यदि कोही म कहाँ आउँछ र आफ्नो बुबा आमा, पत्नी, छोरा छोरीहरू र दाजुभाइ दिदीबहिनीहरूलाई र आफ्नै प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन भन्दैछ। हेर्नु है, यो वचन चाहिँ सुन्नु है, जसले चाहिँ आफ्नो परिवारलाई त्याग्दैन। यो भनेको फेरि हामीले धेरैचोटि उल्टा पनि बुझेको छौँ कि हामीले हाम्रो परिवारलाई छोड्नु पर्ने रहेछ भन्ने होइन। कतिवटा समय यस्तो समय आउँछ, परिस्थिति यस्तो समय आउँछ कि परिवारबाट अपोज गर्ने मान्छेहरू निस्किन्छ क्या प्रभुको लागि। त्यति बेला चाहिँ हामीले परिवारलाई चुन्ने कि प्रभुलाई चुन्ने, त्यो कुरामा चाहिँ यो भनेको खासमा नि परिवारलाई गएर छोडिदिए भनेर भनेको होइन। यदि प्रभुमा बढ्दै गर्दाखेरि हाम्रो निम्ति चाहिँ प्रभुमा हामी बढ्दै गर्दा परिवार बाधा हुन्छ भने चाहिँ त्यति बेला चाहिँ हामीले डिसिसन लिनुपर्छ। परिवारलाई के गर्नु पर्यो, हामीले छोडिदिनुपर्छ, यो बारेमा भनेको। र यदि परिवारले आफ्नो नजिकको कुरालाई लिएको छ, हेर्नुहोस् है, सबभन्दा नजिकै परिवार हुन्छ कि हुँदैन? सबभन्दा नजिक आफ्नो परिवार हुन्छ कि हुँदैन भन्नु त? प्रभु येशूले इन्टेन्सनल्ली नै उहाँले नजिकको कुरा लेख्छ। नजिकको कुराले नै हामीलाई बाधा दिन्छ भने अनि त्यो बाधालाई हामीले तुच्छ ठान्दैनौँ, हामीले छोड्दैनौँ भने चाहिँ हामी चेला हुन सक्दैनौँ भन्दैछ। यो हो खास भन्ने कुरा। मूल्य तिर्नुपर्छ परिवार कोही बेला प्रभु येशूको लागि मूल्य चुकाउने कुराहरू। जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुनै सक्दैन। फेरि पनि म तपाईँलाई प्रश्न, जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। क्रुस उठाउनु भनेको चाहिँ के अरे?
मृत्युसम्म
मृत्यु आए तापनि हामी प्रभुसँगै हुनु हो। अनि त्यसलाई चाहिँ के भन्छ?
चेला।
चेला भन्छ भनेर भन्दैछ, होइन? दुःख उठाउनु, कष्ट उठाउनु त छँदैछ। यीशु ख्रिस्टको खातिर हामी कतिजनाले प्रभुको बारेमा अहिलेसम्ममा हामीले कतिजनालाई चाहिँ 100 जनालाई हामीले प्रचार गरिसक्यौँ होला हाम्रो जीवनकालमा सुसमाचार। मैले 10-15 वर्ष भयो प्रभुलाई पाएको, होइन, झन्डै 16 वर्ष जस्तो भएछ। अरे मैले पनि त्यत्रोलाई सुनाएको छुइनँ, सुसमाचार प्रचार गरेको छुइनँ, अन्य जातिहरूमै सुनाएको छुइनँ मैले प्रभुको बारेमा त्यत्रो। कोही छ यहाँ तपाईँहरू जसले चाहिँ 100 जनालाई 50 जनालाई प्रभुको बारेमा सुसमाचार सुनाउनु भएको छ? छैन कोही। अनि यो चाहिँ एउटा च्यालेन्ज हो, चुनौती हो मण्डलीलाई। चर्च चाहिँ गुदाम हो, गुदाम हो। गुदाममा चाहिँ के बनिन्छ? थुप्रै कुराहरू उत्पादन हुन्छ नि त, उत्पादन हुने कुराहरू। चर्च चाहिँ चेला बनाउने गुदाम हो खासमा भने। आमेन।
आमेन।
के अरे चर्च चाहिँ चेला बनाउने गुदाम हो, होइन मेमे? यहाँबाट चाहिँ खासमा चेलाहरूलाई हामीले निकालेर पठाउनु पर्ने कुराहरू हो चेलाहरू। अनि चेलाहरू चाहिँ गुरुहरूले भनेको कुराहरूमा अब बढ्नुपर्ने कुराहरू हो बाइबलको आधारमा भने। दुःखको कुरा गुदामै अहिले के भइरहेको छ, कमान बन्द भएको जस्तै भइरहेको छ थुप्रै, होइन? चुङथुङको गुदामलाई बिजनबारी जाँदा एक पछि म हेर्छु, माया लाग्दछ। अब त त्यो भित्रको सामानहरू पनि सकिसक्यो होला, छैन अब अहिले केही, प्राय प्राय राम्रो राम्रो मसिनहरू छैन अब।
चर्च चाहिँ एउटा गोदाम हो, फ्याक्ट्री हो, जहाँ चाहिँ के बनिनुपर्छ अरे खासमा भने चेलाहरू बनिनुपर्छ। हरेक दिन आइतबार आएर यहाँ आएर वचन सुनेर हामी जान्छौँ नि, त्यो वचनले हाम्रो जीवनमा काम गरेको हुनुपर्छ। वचन चाहिँ हामीले सुन्ने मात्र होइन, वचन चाहिँ जबसम्म हामी पालन गर्दैनौँ तबसम्म वचनको शक्तिलाई हामी थाहा गर्नु सक्दैनौँ। अनि यहाँ बाइबलमा के भन्दैछ भन्दाखेरि चाहिँ क्रुस बोकेर मेरो पछि लाग्दैन, त्यो मेरो चेला हुन सक्दैन। किन भन्दैछ यहाँ? हामी क्रुस त उठाउँदैनौँ, हामी सुसमाचार त सुनाउँदैनौँ, के पो भन्छ कि मलाई यसले, होइन मलाई केही न केही भन्छ होइन। पहिल्यै त्यो दिमाग शैतानले त्यो दिमाग हालिदिन्छ हाम्रो दिमागमा। यसलाई प्रभुको बारेमा भन्यो भने चाहिँ यसले पुरानो कुरा चाहिँ केही निकालिदिन्छ अनि मलाई प्लास चाहिँ भन्छ, डराउँछौँ हामी, हो कि होइन? यीशुको बारेमा भन्यो भने यसले मलाई पास्टर भन्छ, फेरि यसले केही न केही भन्छ। यो कुराहरू हुनु हुँदैन हाम्रो जीवनमा। हामीले एकजनालाई सुसमाचार प्रचार नगर्दाखेरि नि त्यो एउटा प्राण चाहिँ मर्दैछ। बाइबलले भन्छ सारा संसार हात पारेर पनि आफ्नो के अरे आत्मा गुमायो भने चाहिँ के लाभ भन्छ? सारा संसारभन्दा पनि ज्यादा मूल्यको ठानेको छ आफ्नो हाम्रो प्राणलाई। पैसा रुपियाँ केही पनि हुँदैन, पैसाले किन्नु सक्दैन हाम्रो आत्मा, हाम्रो प्राणलाई। सारा संसारसँग तुलना गरिएको छ बाइबलमा आत्मालाई। त्यो सारा संसारले पनि केही गर्नु किन्नु सक्दैन हाम्रो आत्मालाई, तुलनै गर्नु सक्दैन। अनि त्यो एउटा आत्मा चाहिँ सुसमाचार नसुनी प्रभुमा के भइरहेछ, प्रभु बिनै मरिरहेको छ। तपाईँले याद गर्नु हुँदैछ कि भएको छैन? गएको केही समयदेखि सुसमाचारको बारेमा मैले भनेकै छु मण्डलीलाई। किन भन्दैछु सुसमाचारको बारेमा भन्दाखेरि मण्डलीमा वृद्धि पनि हुनुपर्छ, आत्माहरूमा हुनुपर्छ। नभए अबको 10 वर्षमा पनि हामी प्रचार गर्नको लागि तयारी भएनौँ भने यो गतिमा यति नै हुन्छ, यता यति नै हुन्छ, 5-6 वटा सिट यसरी नै खाली हुन्छ। जवानहरूले जवानहरूलाई सुनाउनु पर्यो नि त सुसमाचार, आमाहरूले आमाहरूलाई सुनाउनु पर्यो, साथीहरूलाई, बाउहरूले बाउहरूलाई सुनाउनु पर्यो, हामीले हाम्रो उमेरकोहरूलाई सुनाउनु पर्यो नि त सुसमाचार। चर्चको वृद्धि चाहिँ त्यति बेला हुन्छ जब हामी परमेश्वरको वचनलाई पालन गर्न थाल्छौँ है मण्डली। परमेश्वरले त बढाउनु हुन्छ, तर प्रभुले के भन्नुभएको छ भन्दाखेरि चाहिँ उहाँले पार्टनरसिपमा काम गर्नुहुने प्रभु हुनुहुन्छ। हालेलुया। हामीले सुसमाचार प्रचार गर्यो भने प्रभुले पनि उहाँले बढाउने काम उहाँले गर्नुहुन्छ। हामीले सुसमाचारै सुनाउँदिनँ, हामी बसिरहेको छौँ मजाले यसरी बसिरहेको छौँ, हेट सुसमाचार सुनायो भने त यसले मलाई केही न केही भन्छ, हालिदिन्छ होला, फेसबुकतिर हालिदिन्छ होला, सोसियल मिडियातिर हालिदिन्छ होला, मेरो त नराम्रो प्रचार हुन्छ, यो खालको डरहरू पनि आउँछ हामीलाई होइन। सुसमाचार हामीले प्रचार गर्नुपर्छ वृद्धि हुनुको लागि, चर्च वृद्धि हुनुको लागि। बसिरहेर हुँदैन यसरी हामी बसिरहेर। तपाईँको काममा आउने तपाईँको प्रभुलाई नचिन्ने साथी नि सुसमाचार नसुनी मऱ्यो भने सबभन्दा ज्यादा गिल्टी तपाईँलाई हुन्छ। तपाईँलाई गिल्टी भएन भने नि याद गर्नु, म चाहिँ को रहेछु, चेला होइन, म चाहिँ को रहेछु, भिड पो रहेछु भनेर याद गर्नु। म भिडमै रहेछु, म चाहिँ विश्वासी रहेछु। अब हाम्रो यहाँ सरहरू हुन्छ, टिचर्सहरू, अझ महेश दास होइन, मर्दैछ भने हामीलाई कहीँ न कहीँ दुःख लाग्छ, र हामीले त्यो मान्छेलाई सुसमाचार सुनाइन भने चाहिँ नि झन् हामीलाई के हुन्छ, गिल्टी हुन्छ। अनि त्यो मान्छेले प्रभुलाई गाह्रो पर्छ पाउनु। त्यसको लेखा चाहिँ प्रभुले कोबाट लिन्छ? हामीबाट लिन्छ है। काममा जानेहरू त्यही हो, बाउहरू त्यही गोदाममा काम गर्ने, इभन एसएसजीकाहरू होइन, परिवारको। अब हाम्रो लागि पनि त ठुलो चुनौती छ परिवार सन्तान प्रभु नबाच्दाखेरि। हाम्रो काम चाहिँ सुनाउने हो, अनि सुनाउँदाखेरि चाहिँ झटारो चाहिँ आउँछ। हामीले बाइबलमा हेऱ्यौँ भने यूहन्नाको किताबमा हामीले पढ्छौँ 15 अध्यायमा 16 अध्यायमा, तिमीहरूलाई मेरो नामको खातिर के हुन्छ अरे, घृणा गरिन्छ भनेको छ, घृणा गरिनेछ भनेर भनेको छ। एनिवेज ती कुराहरू छ। अनि क्रुस उठाउनु भनेको चाहिँ दुःख भोग्नु हो, यीशुको लागि दुःख भोग्नु हो। निम्बु निचार्यो भने के निस्किन्छ? स्क्विज गऱ्यो भने निम्बु
अमिलो रस।
रस निक्लिन्छ नि त। हामीलाई निचार्दाखेरि पनि यीशु झल्किनुपर्छ, निस्किनुपर्छ। हामीलाई मान्छेले हेर्दाखेरि पनि यीशुलाई देख्नुपर्छ। यो कुराहरू चाहिँ हामी मण्डलीले एकदम बुझ्नुपर्छ। अब यहाँबाट भनेको वचन हामीले जबसम्म यो कुरालाई हाम्रो जीवनमा आज लागू गर्दैनौँ नि, यो वचन यहीँसम्म मात्रै हुन्छ।
हामीले पालन गर्नुपर्छ मण्डलीहरू। हामी यहाँ कराई कराई हामी किन सिकाउँछौँ भन्दाखेरि चाहिँ हामी सँगै बढ्ने हो प्रभुमा। यहाँ भन्दैछ, तिमीहरूमध्ये कसले एउटा धरहरा बनाउने इच्छा गर्छ भने त्यो धरहरा बनाई सिद्धाउने खर्च आफूसित छ कि छैन भने के त्यसले पहिले नै बसेर हिसाब लाउँदैन र? यो धरहरा कुराहरू किन ल्याउँदैछ यहाँ प्रभुले भन्दाखेरि धरहरा बनाउनु के लाग्छ अरे? खर्च लाग्छ नि त। खर्चको कुरा गर्दैछ। कोही बेला म आफैलाई भेट्छु क्या, मलाई अन्त कोही बेला मेरो श्रीमतीले तिमी त माक्को लोभी छ है भनेर भन्छ क्या। कोही बेला सामान किन्छु एउटा सामान होइन, अनि म पुरा जोख्छु त्यो सामानलाई, ला मेरो पैसा यति भयो। उसले भन्छ कि सामान आयो नि त पैसा दिएर भन्छ क्या। मूल्य तिरेको नि त्यो खासमा चाहिँ, तर हामीलाई थाहा चाहिँ छैन फेरि त्यो मूल्य तिर्दाखेरि अर्को सामान आएको छ भनेर। अनि धेरैचोटि हाम्रो जीवनमा यो कुराहरू चाहिँ यहाँ किन ल्याउँदैछ भन्दाखेरि चाहिँ हामीले त्यस्तै गर्छौँ। यहाँ मूल्यको कुरा गर्दैछ। धरहरा बनाउनु मूल्य चाहिन्छ कि चाहिँदैन? पैसा चाहिन्छ नि अवश्य होइन। त्यो बारेमा यहाँ कुराहरू गर्दैछ, मूल्य तिर्नुपर्ने कुराहरू। अब यहाँ सिपाहीको कुरा 20,000 र 10,000को बारेमा गर्दैछ, लडाइँ गर्ने लडाकु सिपाहीहरूको बारेमा गर्दैछ। मार्यो भने मूल्य चुकाउने कुराहरू हो नि त, त्यो मूल्यको बारेमा गर्दैछ। अनि चेला हुनु भनेको चाहिँ मूल्य तिर्नुपर्ने कुरा हो, कुरा छ। तपाईँ नि म चेला हुनुको लागि नै चाहिँ रक्सी खानु छोड्नै सक्दैनौँ हामी। किन सक्दैनौँ? सक्छु नि हामीले मन बनायो भने त। गुटखा खानै छोड्नु सक्दैनौँ, किन सक्दैनौँ? हामीले क्रुस त उठाउनु सक्दैनौँ, मान गर्दैनौँ। यस्ता मान्छेहरू त छोडिन्छ, साँच्चै छोडिन्छ। प्रभुको राज्यमा प्रभुको आगमन अहिले भयो भने चाहिँ के हुन्छ अरे? यस्तो मान्छेहरू चाहिँ, विश्वासीहरू चाहिँ छोडिन्छ। डरलाग्दो कुरा हो। पश्चाताप गरेर फर्किनुपर्छ। चेला भनेको मूल्य तिर्नु, छोड्नु पर्यो नि त मूल्य तिर्नु पर्ने कुराहरू त होइन। मेरो नराम्रो आदतहरूलाई मैले त्याग्नु पर्यो। मूल्य तिर्नु चाहिँ सजिलो छैन है। मूल्य तिर्नु भनेको चाहिँ जहिले पनि कस्ट, उद्धार सित्तैमा छ, तर मूल्य जब तिर्नुपर्ने कुराहरू आउँछ नि हामीलाई गाह्रो पर्छ। कोही बिमारीलाई हामी सघाउनुपर्छ है अब भनेर हामीले भन्यो भने त्यसलाई 3-4 पल्ट हामीले एनाउन्स गर्नुपर्छ चर्चबाट, कसै साथीहरूलाई। किन भन्दाखेरि हामी गोजीको निकाल्नु मन लाग्दैन, र कसैले चाहिँ दिँदैछ भने चाहिँ, कसैले दिएर दिँदैछ भने चाहिँ त्यसमा हामी खुसी हुन्छौँ। मूल्य चुकाउनु गाह्रो पर्छ, तर परमेश्वरले के भन्नुहुन्छ? क्रुस उठाउनेहरूले चाहिँ मूल्य चुकाउँछ भनेर भन्दैछ यहाँ। तिनीहरू चाहिँ चेला हो भनेर भन्दैछ। आमेन। हामीले कमाइ गरेकोबाट हामी कतिको चाहिँ हामीले जेन्युन केसेसहरूमा आउँदैछ। कतिचोटि परमेश्वरले यसरी जाँच गर्नुहुन्छ कि हामीलाई, कि कतिचोटि चाहिँ हाम्रोमा हामी सक्छौँ र नै प्रभुले हामीलाई त्यो खालको कतिवटा एडभर्टाइजमेन्टहरू पठाइदिनुहुन्छ है हाम्रो जीवनमा। यो चाहिँ एउटा जाँच हुन्छ। त्यो टाइममा हामीले सेन्सिटिभ भएर हामीले रेस्पोन्स गरेनौँ भने हामी फेल हुन्छौँ हाम्रो त्यो जाँचमा, मूल्य तिर्नुपर्ने कुराहरूमा, क्रुस उठाउनु पर्ने कुराहरूमा। अनि यदि हामी चेलाहरू हौ भने चाहिँ हामीले क्रुस उठाउँछौँ, मूल्य चुकाउनै पर्छ। मूल्य चुकाउनु भनेको चाहिँ नजिकको कुरा, मेरो मुटुको नजिकमा भएको कुरा पनि मैले के गर्नु पर्यो? बिर्सिनु पर्यो, दिनु सक्नु पर्यो। उसको लागि, यीशुको लागि हामीले त्याग्नु पर्यो। सबभन्दा मुटुको नजिकमा परिवारको कुराको कुरा यहाँ आउँदैछ नि त, होइन? प्रभु यीशुको खातिर चाहिँ हामीले नजिकको कुरा, डियरेस्ट हामीलाई लागेको कुरा हामीले त्याग्नु सक्दैनौँ भने चाहिँ हामी के हुनु सक्दैन अरे? चेला हुनै सक्दैनौँ। यो कुराहरू छ प्रभुले भन्दैछ। यो रातो अक्षरमा लेखेको छ हाम्रो बाइबलले चाहिँ प्रभु यीशुले बोल्नु भएको कुराहरू। 32 यसरी पनि भनेको छ, तिनले नसक्ने भने त्यो अर्को राजा टाढै हुँदा मिलाप शर्त सोध्ने राजदूत पठाउने, यो लडाइँको बारेमा। 33 पदमा यसरी पनि भनेको छ, यसकारण तिमीहरूमध्ये जसले आफूसित भएको सबै थोक त्याग्दैन त्यो मेरो चेला हुन सक्दैन भन्दैछ। त्याग्दैन, के त्याग्दैन भनेको? आफूलाई मनपर्ने कुरा, आफूलाई पुरा मन परेको कुरा यीशुको खातिर हामीले त्याग्दैनौँ भने नि हामी चेला हुन सक्दैनौँ। We are not disciple of Jesus. अनि प्रभुले चाहिँ हामीले चेला हुनको लागि बोलाएको, आमाहरू होस् कि जवानहरू होस्, नानीहरू होस् कि वृद्धहरू होस्, दाम्पत्य सबैलाई के हुनको लागि बोलाएको प्रभुले हामीलाई? चेला हुनको लागि बोलाएको। अनि चेलाले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ कस्ट अफ डिसाइपल, मूल्य तिर्छ, क्रुस उठाउँछ। अनि यी चेलाहरूको जीवनलाई हामीले हेऱ्यौँ भने चाहिँ यिनीहरूको मृत्यु चाहिँ नि मूल्य चाहिँ यिनीहरूले परिवार छोडेको छ। कतिजनाले के छोडेको छ अरे? परिवारहरू छोडेको छ। अनि यिनीहरू प्रभुको लागि के भएको छ? शहीद भइदिएको छ। प्रभु यीशु कसरी मर्नु भएको छ? क्रुसमा हो नि त।
चेलाहरू पनि कतिजना चाहिँ त्यसरी नै मर्नु परेको छ। चेलाहरू चाहिँ त्यो हो, चेला भनेको चाहिँ त्यो गुरु जसरी गुरुलाई फलो गर्छ त्यसरी गर्छ चेलाहरूले। गुरु क्रुसमा मर्यो, यीशु क्रुसमा मरेको छ होइन। पत्रुसलाई, धेरैवटा चेलाहरूलाई चाहिँ क्रुसमै मारेको छ। पत्रुसलाई चाहिँ उल्टा झुन्डाएर मारेको कुराहरू हामी पढ्नु पाउँछ। अब इतिहासलाई पढ्यो भने मैले तपाईँहरूलाई वाट्सएप ग्रुपमा, चर्चको ग्रुपमा हालिदिएको छु। त मैले एउटा युट्युबमा स्क्रिनमा स्क्रिनसट गरेको थिएँ, त्यही पठाइदिएको छु, त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। 12 जना चेलाहरूमा एकजनालाई त अब धोका दियो, त्यो एकजना त झुन्डिएर मरेको छ, तर 11 जना रहेको छ। 11 जनाले चाहिँ 11 जनाको मृत्युमा एकजनाको खालि नेचुरल मृत्यु भएको छ नि, त्यो चाहिँ हृदयको नजिकमा बस्ने युहुन्नाको थियो मृत्यु। तर युहुन्नाको बारेमा पनि हामीले पढ्यो भने त्यो चेलालाई पनि तातो तेलमा, गरम तेलमा डुबाएको छ भनेर, डुबाएको थिए भनेर पनि हामी पढ्नुपर्छ। सतावट हेर्नुहोस् है, चेला हो भने सतावटमा पर्छौँ हामी। यदि चेला हो भने हामी सतावट मन पर्दैन, हामी कहाँ हुन्छौँ? Comfort zone. अनि प्रभु आउँदाखेरि पनि, भोलि पर्सि प्रभु आउँदाखेरि पनि उसलाई कम्फर्ट जोनमा भेट्यो भने त्यहीँ बसिरह भनिराखेर प्रभु जानुहुन्छ जस्तो लाग्छ नि के कम्फर्ट जोनमै। जब हामी कम्फर्टमा हुन्छौँ नि, एउटा सुविधा ठाउँमा हुन्छ नि, प्रभुले जहिले पनि निकाल्नुहुन्छ, निस्की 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 भनेर जहिले पनि प्रभुले पठाउनुहुन्छ। त्यसै प्रभुले कम्फर्ट जोनमा ज्यादा बसेको मन पराउनुहुन्न, परमेश्वरले निक्लिएको मन पराउनुहुन्छ। प्रभुले पहिला आऊ भन्छ, त्यो पछाडि फेरि प्रभुले के भन्छ?
जाऊ।
जाऊ भन्छ। मण्डली पनि त्यही हो, आऊ सबैजना आओ। तर हामीले मण्डलीमा सबैजना बोलाएर थुपारिरहन सक्दैनौँ। तर हाम्रो काम चाहिँ के हुन्छ भन्दाखेरि, गुरुहरूको काम के हुन्छ भन्दाखेरि हामीलाई उनीहरूलाई बनाउनु पर्यो प्रभुमा बलियो, अनि उनीहरूलाई पनि कहाँ जानु भन्नु पर्यो?
चेला।
जाऊ अब प्रचार गर, सुसमाचार प्रचार गर, प्रभुको बारेमा प्रचार गर। एकदम नजिक छ यो लडाइँ भइरहेछ इरान, इजरायल, युएसको। यो चाहिँ अन्तिम दिनको लडाइँ भन्ने पनि थुप्रो अब कतिवटा वचनहरू आइरहेको छ। ग्यासको आबादी होइन, यो थुप्रै कुराहरू, पेट्रोलहरू, अब यो कुराहरू छ। अनि यो लडाइँ चाहिँ एउटा प्रोफेटिक भनेर भन्दैछ, प्रभुको आगमन नजिक छ भन्ने कुरालाई चाहिँ यहाँबाट देखाउँछ। अनि यो भएर चाहिँ हामीले जति सक्दो चाहिँ ज्यादाभन्दा ज्यादा हामीले प्रभुको बारेमा सुनाउनु पर्छ सुसमाचारलाई। त अन्तमा फेरि पनि प्रश्न, के तपाईँ साँच्चै नै प्रभुको चेला हुनुहुन्छ? प्रभुको चेला हुनुहुन्छ भने के गर्छ अरे? मूल्य चुकाउँछ, हरेक दिन यीशुको लागि जिउँछ त्यो मान्छे। प्रेरितको 8, जब पवित्र आत्मा तिमीहरूमा आउँछ तिमीहरूले के पाउँछौ अरे? शक्ति, शक्ति पाउँछौ र तिमीहरू गवाही हुन्छौ मेरो लागि। कहाँ कहाँ हुन्छौ अरे गवाही चाहिँ? यरूशलेममा, यहुदियामा, सामरियामा, जगतको अन्तसम्म भनेको छ नि। त्यो चाहिँ परमेश्वरको आत्मा आएपछि हो। प्रेरितको किताब तपाईँले पढ्नुभयो भने, पढ्नुभएको छ, त्यहाँ चाहिँ गवाही भएको कुराहरू छ। कतिवटा चेलाहरूलाई घाँटी काटेको कुराहरू त्यहाँ हामी पाउँछौँ, ढुङ्गा हानेर मारेको कुराहरू छ। चेला हुनु सजिलो चाहिँ छैन, तर यही बोलावट दिएर परमेश्वरले तपाईँ अनि मलाई बोलाउनु भएको। आमेन। आज हामी थोरै छौँ, कम्ती छौँ, र परमेश्वरले हामीलाई चेला भएको मन पराउनुहुन्छ है, विश्वासी भएको मन पराउनुहुन्न। यो चाहिँ आजको सन्देश हो। अनि चेलाले चाहिँ मूल्य तिर्छ, जे भए पनि सङ्गति आउँछ त्यो मान्छे, त्यो चेला। यो कुराहरूलाई चाहिँ हामीले याद गर्नुपर्छ। इतिहासमा एक दुईजना मान्छेहरू छ, पोलिकार्प भन्ने मान्छे छ, उसलाई प्रभु यीशुको लागि मारेको छ, उसलाई आगोले जिउँदै जलाएको कुरा छ पोलिकार्प भन्ने मान्छेलाई। सेभोनरोला भन्ने मान्छे छ, यो मान्छेलाई पनि प्रभुको निम्ति उसलाई पोस्टमा राखेर उसलाई ठोकाइदिएको छ, यस ठाडो गर्दै डोरी छोडिदिँदै तान्दै ठोकाउँदै गरिदिएको छ, त्यसरी मारेको कुराहरू हामी पाउँछौँ। अनि थुप्रै यस्तो मान्छेहरू छ, डेभिड लिभिङस्टोन भन्ने मान्छेहरू। यिनीहरूको चाहिँ मैले किन नाम लिएँ भन्दा यिनीहरूले चाहिँ यिनीहरूको स्टोरी मैले पढेको र चाहिँ यिनीहरूको बारेमा चाहिँ म एकदम प्रेरणा मैले पाएको छु यिनीहरूको लाइफबाट। अनि डेभिड लिभिङस्टोनको चाहिँ के छ भने उसले चाहिँ प्रार्थना गर्दै गर्दाखेरि मरेको उसलाई भेटाएको छ। अनि साउथ अफ्रिकाको नागाहरूको बिचमा, साउथ अफ्रिकाको त्यस्तो अब मान्छेहरूको बिचमा चाहिँ आदि त्यस्तो लुगा नलगाउने मान्छेहरूको बिचमा प्रभुको बारेमा सुनाएर लास्टमा ऊ मर्दाखेरि चाहिँ उसको मुटु चाहिँ त्यहाँ गाडेको छ, साउथ अफ्रिकामा गाडेको छ। अनि उसको बडी चाहिँ इङ्ल्यान्डमा पठाएको छ त्यो मान्छेहरूले, त्यो समय अफ्रिकाको हप्सीहरूले, त्यो मान्छेहरूले, जङ्गली मान्छेहरूले। यो किन यो कुराहरू भएको भन्दाखेरि चाहिँ चेलाको कुरालाई बुझेको, प्रभुको वचनलाई बुझेको कारणले गर्दाखेरि। अहिले त सेवाकाई गर्ने मनहरू मान्छे त कम्ती हुन्छ है। के गर्नुहुन्छ तपाईँले, तपाईँको हबी के छ भनेर हामीले अब जवानहरूलाई अहिले सोध्यो भने सेवा गर्छु, सेवाको लागि पो म त पढ्दैछु भनेर कसलाई पनि भेट्दैनौँ हामी। भेट्छौँ? सबै बिजी छ। केमा बिजी छ? पैसा कमाउनुमा सबै बिजी छ। प्रचारकको काम गर्ने कोही छैन अहिले। चर्चमा पनि हराउँदैछ। दुःखको कुरा पो त यो हराउँदै जानु त प्रचारकको कुराहरू। प्रचारकलाई बिचमा ल्याएर राखेको छ। प्रचार गर्ने कुराहरू बिर्सेर जाँदैछ मान्छेहरू। मान्छेलाई अहोदा मनपर्छ, मान्छेलाई तारिफ मनपर्छ, प्रशंसा मनपर्छ मान्छेलाई, र मान्छेलाई प्रचार गर्नु मन पर्दैन बाहिर गएर। यो कुराहरू हामीले बुझ्नुपर्छ। अनि लास्ट हामी मत्ती 28बाट हामी लास्ट हामी वचन हेर्छौँ है त। ल, त्यहाँदेखि क्लोजिङ 19 र 20। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। यसकारण जाओ भन्दैछ परमेश्वरले, आओ भन्छ पहिला। चर्च आओ, सङ्गतिमा आओ, प्रार्थनामा आओ। तर बढ्दै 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 गएपछि प्रभुले के पनि भन्छ, अब जाओ, अब तिमीहरू चेला भइसक्यौ, अब तिमीहरू जा गएर चेला बना भनेर चाहिँ प्रभुले पनि पठाउनुहुन्छ। पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ भनेर भन्छ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिका। हेर, म युगको अन्तसम्म तिमीहरू साथमा छु। यो चाहिँ प्रभु यीशुले चेलाहरूलाई लास्ट जब प्रभु स्वर्गीय रहनुहुन्छ त्यति बेला यो चाहिँ आदेश दिएको अन्तिम सन्देश प्रभु यीशुको चेलाहरूलाई, अब तिमीहरूले पनि के गर अरे, चेला बनाऊ। That means प्रभुले चेला मन पराउनुहुन्छ। विश्वासी सुरुको दिनमा ठिक छ, क्रुसमा झुन्डिने त अब चेला त त्यो भन्नु सक्दिनँ, तर त्यसको लागि एउटा मौका थिए र ऊ चाहिँ प्रभु यीशुसँग मर्दाखेरि प्रभुले भन्नुभयो तँ मसँगै हुन्छ स्वर्गीय लोकमा भनेर भन्नुभयो। मौका थियो त्यो मान्छेको लागि। कतिजनाको लागि त्यो खालको मौका हुन्छ, तर हामी चाहिँ चर्च आउनेहरूको लागि चाहिँ मौका भनेको यो कि हरेक दिन हामी के हुनु पर्यो अरे, क्रुस उठाउनु सक्नुपर्छ, सुसन्देश सुनाउनुपर्छ, प्रभुको बारेमा हामीले सुनाउनु। यो चाहिँ आदेश हो, चेलाले गर्नुपर्ने कुरा प्रभु यीशुले चेलाहरूलाई भन्दैछ, अब जा गएर चेला बना। प्रभुले भन्दैछ। चेला कसरी बनिन्छ? सुसमाचार प्रचार गर्नु पर्यो नि त, होइन? त्यो ल प्रभुलाई धन्यवाद भएको होस्। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। प्रभु धन्यवाद तपाईँलाई यो समयको लागि।